हामी आज ठ्याक्कै भन्दाखेरि कालीखोले जुम्लामा छौँ।
दिनुहोस् त, आमालाई सपिङ गरिदिने। अब लौ किन भन्दै देऊ न, 500 र चिन्यौ। ल हिँड हिँड। राधे राधे भनेपछि यो चाहिँ कृष्ण मन्दिर नै होला। मुक्तिनाथ जाने बाटोमा पर्छ। हजुर, मुस्ताङ जाने बाटोमा पर्छ।
ए त मुक्तिनाथ त गएका छौँ, अब गाडीमै गयौँ, गाडीमै आयौँ।
ए ए त्यही भएर याद भएन होला।
माथि छप्प छप्प बादल
हजुर होइन,
को मन्दिर, बाबिरा मष्टको मन्दिर रहेछ यहाँ हैन। यस्तो उसहरू सबै बाघहरू के के छ हैन सबै।
जुम्लाको तातो पानी गाउँपालिकामा आइपुग्यो होइन। हो
घरका किन फेरि शनिमा के भनिकन आउनै लाग्यो।
हो।
गुड मर्निङ है। आज हाम्रो ट्रेकको चौथो दिन, ए सरी पाँचौँ दिन, तर यहाँ प्याकेजमा चाहिँ आज चौथो दिन हो। हामी आज ठ्याक्कै भन्दाखेरि कालीखोले जुम्लामा छौँ हैन। जुम्ला बजार हो यो। जुम्ला बजारको यो दृश्य तपाईँहरूलाई देखाउँदैछु। धेरैजसो सबै आर्टिफिसियल नै रहेछ यहाँ चाहिँ अहिले। व्यवस्थित भवनहरू, होटेलहरू सबै बनिसकेको छ। माथि माथि पाखातिर साना घरहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ यहाँ नेपालको पाखामा एउटा ठुलो नेपालको झन्डा बनाइएको रहेछ। सायद त्यो केही पार्क छ होला त्यहाँ घुम्नको लागि। यो चाहिँ यहाँको जुम्लाको एयरपोर्ट हो यो। त्यसै गरी यतातिर देख्न सक्नुहुन्छ जुम्ला बजारको यो सब्जी पसलहरू बिहानैदेखि एकदमै धमाधम सब्जीहरू पसलहरू खुल्ला भइसकेको छ। किनबेच यसरी मुला बोकेर अगाडि बढ्दै हुनुहुन्छ। हजुर, यो चाहिँ जुम्लाको अर्को साइडको बजार हो। यो चाहिँ कर्णाली नदी, कर्णाली नदी नै होला सायद, नदी चाहिँ कुन हो, पश्चिमतिर बगिरहेको छ। त्यसै गरी यहाँबाट अगाडिको दृश्य चाहिँ हामी चाहिँ आज यही होटेलमा बस्यौँ आज। अब एकैछिनमा ब्रेकफास्ट गरेर माथि कतातिर गुम्बा छ अरे, गुम्बातिर घुम्न जान्छु एकछिनपछि। ऊ माथि रहेछ गुम्बा चाहिँ, यदि होला गुम्बा। माथिबाट यहाँ जुम्ला बजार चाहिँ राम्रो देखिन्छ भन्ने सुन्नमा आएको थियो है। मैले सोचेको थिएँ जुम्ला जाने भनेर भन्दाखेरि चाहिँ पुरानो बस्तीहरू भएको त्यस्तो ठाउँमा बसिन्छ होला भन्ने जस्तो लागेको थियो। कस्तो पिकनिक आयो पारी अनि यस्तो घरहरू रहेछ सानो सानो, माथि डाँडा। ब्रेकफास्ट खाने टाइम भएको छैन, अब एकछिनमा बोलाउला।
पर होला नि गुम्बा।
गुम्बा हो माथिको, माथि छ है सेतो, ऊ माथि
परको एयरपोर्ट पनि नि,
एयरपोर्ट हो,
एयरपोर्ट जस्तो देखिन्छ।
जुम्ला एयरपोर्ट हो। हाम्रो बसाइ चाहिँ आज यहीँ भयो। ए एयरपोर्टै रहेछन् पो यिनीहरू त। मेकअपलाई चाहिँ ढिलो ढिलो घटाउने।
छिर्दैछ कि।
हिजो हामी बसेको होटेल चाहिँ यही हो।
अहिले बिहानमा चाहिँ हामी बाहिर निस्क्यौँ एकछिन जुम्ला घुमघाम गर्नलाई निस्केछौँ। गाडी पनि ग्यारेजमा लगेको छ, बाटो एकदमै कच्ची। हिँड हिँड, अहिले हेरे नि हुन्छ क्या, बाटो एकदमै कच्ची भएको कारणले चाहिँ हामी हिजो उता माथि रारा जाँदै गर्दाखेरि गाडीको चाहिँ मेन साइडको पट्टा भाँचिएको भएर हामी चाहिँ त्यहाँ उस भएन, माथितिर बनाउने ठाउँ भएन। त्यही भएर आज चाहिँ पट्टा बनाउने गाडी गएको भएर हामी चाहिँ एकछिन यहाँ जुम्ला बजार घुम्ने भनेर बाहिर निस्केका छौँ। माथि एउटा गुम्बा रहेछ, त्यो गुम्बामा पुगेर आउँछौँ। अनि सम्भवतः आज हामी चाहिँ के लेख रे, स्काई लेक भन्ने रहेछ। यहाँबाट 37 किलोमिटर देखाएको छ गुगल म्यापमा। 37 किलोमिटरलाई लगभग 1.5 घन्टा 2 घन्टा जति लाग्ला। अफरोड छ होला पक्कै पनि। त्यो ठाउँमा जाने भन्ने हाम्रो आजको प्लानिङ छ होइन। हेर्दै जाउँ कस्तो हुन्छ अहिले पछि त्यहाँ पुग्दाको स्थिति के हुन्छ त्यो सबै देखाउँदै देखाउँदै जानेछु। अहिलेलाई चाहिँ यहाँको बजार देखाउँदैछ है त तपाईँहरूलाई।
गुम्बा जाने बाटो कता हो नि?
हजुर,
गुम्बा जाने बाटो कता हो नि?
गुम्बा जाने बाटो यतै होलान्, यतै होलान्, यतै होलान्। ल हिँड, अलि छिटो हिँड, अलि ठुलो टाङ हाल न, के हो त्यहीँ कुचिरी कुचिरी टाङ हाल्ने।
यतै हो गुम्बामा जाने, गुम्बा जाने यतै हो।
गुम्बा जाने बाटो यतै हो भनेर सोधे हुन्। लगभग यो जुम्लाको सदरमुकाम भएको अहिले फर्किँदाखेरि सदरमुकाम भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सम्पूर्ण कुराको चाहिँ सुविधा छ।
टेम्पोमा जाने गर्नेलाई त नि
यहाँ चाहिँ किन टेम्पोमा हिँड्ने हो र? हिँड्दै हिँड्दै जाने नि, बरु फर्किने बेला टेम्पोमा फर्किउँला के भयो र? मम्मी हुनुहुन्न बाबु? ए हुनुहुने रहेछ। यहाँ चाहिँ ड्रेसमा ए चोप्नाको कमी भएको कारणले एउटा चोप्ना किन्ने अरे। कुन? ल छिटो गरौँ, अहिले टाइम भ्याउन, फेरि गाडी बनिसक्यो भनेर जाँदा जाँदै फोन गऱ्यो भने फेरि फर्केर आउनुपर्छ।
50 80।
के किन्छ
उसँग 100 रुपियाँ छ, भाषण दिनुहोस् पऱ्यो नभए।
कति हो अरे?
तेरामा त यो किन्छ रे चढिजाने मोटरसाइकलै
के हो र यो?
बाबा बाबा
100 रुपियाँ दिनुहोस् रे, आमालाई सपिङ गरिदिने अब।
डोरी र पोतेको चाहिँ बाबाले किनिदिएको राम्रो। पोते डोरी बाबाले ऊ त्यो दिनु
यहाँ दिने यहाँ दिने होला।
लौ किन भन्दै देऊ न।
लौकी लाउनु।
उस छैन के रे? ए कहाँ किनेको र यो?
यो
नागमा 100 रुपियाँ, यहाँ चाहिँ
नागमा 100 रुपियाँ, यहाँ
50।
50 80।
सरी,
ठुलोलाई 80। यो भानेको माथि बाटो हुन्छ।
अहिले माथि बाटो हुन्छ कि किन अहिले बाटोमा हिँड्दै बार्नु परेर? ल हिँड।
हो, धन्यवाद।
टोली अगाडि बढ्दैछन्। यहाँको चाहिँ भिडियो लामै हुन्छ होला होइन, किन भन्दाखेरि अब बाटोमा बिच बिचमा अब काट्दै उस राख्दै गर्ने कुरा भएन। यो चाहिँ अब लामो बजार छ, बजार कस्तो कस्तो रहेछ यहाँको बजार, घरहरू कस्तो रहेछ होइन, त्यो सबै तपाईँहरूलाई देखाउँदै जान्छु।
है त। भिडियो चाहिँ नछुटाइकन हेर्नु होला। यदि अहिलेसम्म भिडियोलाई मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया झर्को नमानिकन हैन, पैसा लाग्दैन, सब्सक्राइब बटन थिचेर बेल आइकनमा पनि क्लिक गर्नुहोला। किनभने बेल आइकन क्लिक गरिसक्यो भनेपछि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुको माझमा एउटा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसन अन गर्ने बित्तिकै तपाईहरुले फर्स्टमा मेरो भिडियो हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। किन गफसफ नगरिकन हिँड्छौ त सुइँ सुइँ लाएर?
के
हँ,
गफ के खराब
गफै आएन।
धुवा समाएर जान्छ गफ हान्दैन। महावीर पुलको वैज्ञानिक, महावीर पुलको वैज्ञानिक के हिँड्नु वैज्ञानिक त
हिँड हिँड छिटो। भेरी होटेल रेस्टुरेन्ट, पुरानो पुरानो होटेलहरू चाहिँ यस्तो रहेछ यतातिरको है। Bheri hotel and restaurant Jumla, Kale Kholi रहेछ, काले खोली रहेछ। अघिदेखि म त कालीकोटे, म त कालीकोट उता भयो, कालीकोटे यता रहेछ भनेको त काली खोले होइन, यो त ऊ हो। यतातिर यहाँ चाहिँ हो के अरे स्याउबारी, स्याउ अब सबै टिपिसकेको छ। यो दाँते ओखरको रुख रहेछ यतातिर। स्याउ चाहिँ सबै टिपिसकेको भएर खासै उसै छैन, के अरे रुखमा चाहिँ एउटा पनि छैन, सबै स्टोर भइसकेको छ, सप्लाई भइसकेको छ कि स्टोर भइसकेको छ। हिजो चाहिँ जुम्लामा गएर स्याउ टन्नै खानुपर्छ अनि घर जाने बेलामा पनि टन्नै लिएर जानुपर्छ भनेर आइएको थियो। तर यहाँ आउँदाखेरि चाहिँ स्याउ चाहिँ एउटा पनि भेटिएन होइन। यहाँ भन्दाखेरि अब के भनौँ, बजारतिर यसो स्याउ राखेको पनि देखिँदैन। किन भन्दाखेरि अब यहाँ त अब प्राय सबैको घर घरमै स्याउै स्याउ हुन्छ। उता बस पार्कको साइडतिर भयो भने चाहिँ बाहिरबाट आउने मान्छेहरूले किन्ने भएर राख्ने हुन् क्यारे। नभएपछि चाहिँ उता बस पार्कको साइडमा चाहिँ छ होला सायद है त। हार्डवेयर चुलो चिम्नी बनाउने बाटो रहेछ यता चाहिँ। यसले नौलो मान्छे देखेर भुक्नलाई नयाँ ड्रेसलाई के अरे कपडा लगाएको देखेर नयाँ डिजाइनको कपडा देखेर भुक्न लाग्यो। यो चाहिँ यहाँको पुरानो जुम्ला बजार घरहरू देख्न सक्नुहुन्छ। धेरै जसो पुरानै डिजाइनमा छ घरहरू, एउटा एउटा चाहिँ नयाँ बिचबिचमा नयाँ आरसीसी भवनहरू थपिएको छ।
घडी।
घडी पसल, रेडियो मर्मत सेन्टर। हुँदो गइयो त हामी त के हुँदै हो?
गुम्बा जाने बाटो यसो हो।
यतै हो रे, यतै हो रे,
सुधारिँदै बाटो।
सुधारिँदै आइछ। यसलाई के भन्नुहुन्छ तपाईँ? यसलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, मैले म जान्न होला।
म जान्न होला। के अरू के अरे डाइलग?
यता कतै हिँड्ने बानी छैन म।
ए यतै कतै हिँड्ने बानी छैन। तनाव उच्यो अलि साह्रै पस्नुपर्छ। ए यहाँ मन्दिर रहेछ नि, यहाँ सेन्टरमा ठ्याक्कै। ल हिँड। के चान्चो र चिलिम? ल हिँड हिँड, जाऊँ जाऊँ। यहाँ सेन्टरमा ठ्याक्कै चोकमा एउटा मन्दिर रहेछ। यो मन्दिर चाहिँ के को, राधे राधे भनेपछि कृष्ण मन्दिर हुनुपर्छ यो चाहिँ। किन भन्दाखेरि यहाँ चाहिँ यो बोर्डमा चाहिँ राधे राधे लेखिएको छ होइन।
म यता हो र
यहाँबाट उता मेन बजार जस्तो छ, यतातिर कपडा पसलहरू अनि उसहरू सबै यतातिर छ। सोध्नु न उता, सोध न एकजनालाई। युनिक दिशा। आमा गुम्बा जाने बाटो कता हो? यहाँबाट भित्र,
कहाँ जानु पछि त एउटा मान्छे ढुकेको छ।
यताबाट?
तै गएर सिधै पारी जाने जुगेर छ त पारी आगो छ, आगो चाहिँ पारी गएर तातो
हजुर गुम्बा यहाँ माथि गुम्बा।
गुम्बा यता बाटो छैन, त्यसै उँभो बाटो छ।
ए यताबाट बाटो छ।
त्यही भएर त एउटा मान्छे ढुकेको छैन, ढुकिया त हो त्यही।
हजुर ल हस् हुन्छ म जाने। यताबाट रे, यताबाट नि हुन्छ छ रे। राधे राधे भनेपछि यो चाहिँ कृष्ण मन्दिर नै होला।
झन् ठिक रहेछ नि एकदम। अलिक शान्ति होइन पनि
यो चाहिँ ठ्याक्कै चोक रहेछ।
हेर्नु हुनु छ र
यता पनि बाटो, उता अलि बुझ्नेलाई सोध त। यतातिर यो बजारको उस भइहाल्यो। हामी चाहिँ गुम्बा जान हिँडेको, गुम्बा जाने बाटो चाहिँ कता? परबाट ठाडो है। ए हस् हुन्छ, धन्यवाद। टेलिकमको भवन आउँछ अरे, त्यो भवनबाट चाहिँ सिडी आउँछ अरे, त्यहाँबाट सिधै माथि पुगिन्छ अरे। जताततै चोकै छ, कता हो फेरि टेलिकम जाने बाटो अब? म्याम
यो पिच छैन, यो पिचको फेरि जान्छ भने अवस्था टेलिकममा जाने गर्छ त। यो त गल्ली जस्तो छ नि, के हो र? यो त गएर यतै गएर यो त
यता हो, यो त घर जाने बाटो। हराइला फेरि जुम्लामा बाटो हेर्दै हेर्दै हिँड्यान्, बादमा फेरि हराएर फेरि कहाँ हो कहाँ हो भइहाल्ला फेरि जुम्ला बजारभित्र हराएर फेरि।
जुम्बेली
अलि छिटो छिटो हिँड्यान्, गाडी अहिले बनिसक्यो अनि फेरि पुग्दा नपुगेको फर्की। अन्त बल्ल 9:17 गएछ, 10, 10:30तिर बन्छ कि भन्ने कुरा गर्थ्यो अरे। खै बन्ने त अब कति बेला बन्छ, त्यही नै अगाडि हामी तयारी भएर बस्यो भने ढुक्क हुन्छ, आतुर हुन्न। नत्र फेरि अहिले फेरि माथि आएर हतार हतार गर्दै आउनु पऱ्यो भने झ्याउ हुन्छ। यहाँ चाहिँ रातिमा बाइक हिँड्नेहरूलाई चाहिँ गाह्रो रहेछ है। तिम्रै पछि आइदिउँला। ए यहाँ त
स्याउ रहेछ भने।
स्याउ, यो चाहिँ जुम्लाको स्याउ यो त होइन होला।
यहाँ त ठिकै छ नि। टेलिकमको अफिस
साग सब्जी मजाले बेच्ने यहीँ खोला बोक्दो रहेछ। रिचार्ज सबै गल्ली गल्ली। अहिले लास्टमा हराइला फेरि। खै कस्तो हो, आउँदाखेरि भेट्यो भने भेट्ने, आउँदा भेट्यो भने भेट्ने।
किन्ने।
ए खै टेलिकम छ अनि त्यहाँबाट चाहिँ खै अलि छिटो गएर हेर त। नेपाल टेलिकम ऊ त्यहाँ परको सिडीबाट होला। यो चाहिँ के हो? ए स्कुल रहेछ यो चाहिँ यहाँको जुम्लाको।
भलिबल किनिदेऊ न मलाई।
जुम्ला बजार। हजुर
भलिबल किनिदेऊ न मलाई।
क्या नि हेर न त्यो डल्लो मान्छेले भलिबल,
भलिबल किनिदेऊ मलाई।
अहिले अर्को मान्छेले पो भलिबल खेल्ने, यस्तो डल्लो मान्छेले पनि भलिबल खेल्छन्। मोटरबाट त यही नि, मोटरबाट त अनि ए यो हिँड हिँड हो, यही हो, यही हो कि ऊ परबाट सिडी आउँछ भन्थ्यो कि, ठिकै हो। ए अब यहाँबाट चाहिँ लगभग लगभग जुम्लाको बजार सिद्धिए जस्तो देख्या माने मैले। ए रचनका राजा नि उल्लो घटना
यता हो।
यतै हो के, अलि उताबाट फेरि देब्रे जाने। एकचोटि भने त बुझेन। जुम्ला बजार यताबाट देखिने बजारको साइड चाहिँ यही हो के अरे। त्यही भएर त अलि छिटो छिटो हिँड्नु भनेको नि। अझै नि निकै माथि छ, ऊ माथि गुम्बा।
गुम्बा जाने न्युमा झन् जुम्ला बजार घुम्यो पनि।
बजार त घुम्यो नि घुम्नलाई। मलाई चाहिँ पुरानो घर भनेर घुम्नु मन लागेको थियो अरे।
अब
यहाँ चाहिँ पुरानो घरहरू चाहिँ खासै छैन रहेछ, किन भन्दाखेरि यो त सदरमुकाम हो नि त। सदरमुकाम भएपछि जे कुराको पनि अब
हामी त पुरानो घरतिर होमस्टेमा बस्ने भनेको हो नि त।
हो नि त, हो नि त, हुन त अब सदरमुकाममा अब सबै कुरा अब आधुनिकरण हुँदै जान्छ। त्यही भएर पनि सदरमुकाममा त्यस्तो उसहरू चाहिँ
बाबाले भनेको यहाँ चाउमिन खाने रे।
देख्न सकिन्न। बन्द कोठामा चाउमिन खाने आउन् भन्छन्, कहाँबाट दिँदाउन्, कसले दिँदाउन्,
हामी आफै बनाउने हुन्।
आफै बनाउन जाने हुन्, चाउमिन बनाउन जाने हुन्। यतातिर चाहिँ त्यो स्याउको उसै भनेर फार्म भनेर त्यो बाटोको तलको उसको मात्रै रहेछ कि होइन त्यहाँ।
त्यही मात्रै देख्यो के अरे
के स्याउबारी छ र स्याउबारी?
स्याउबारी। बाबाले देख्यो नानी।
तिम्रै पछि आइदिउँला
हेर्न आउनु पर्ने
यिनीहरू चाहिँ हो बल्ल पुरानो यहाँ सदरमुकाममा पहिलानको घरहरू। कुकुर के कति ठुलो ठुलो कुकुर के त्यो झुप्पोको हिँड अहिले फेरि।
भोटे कुकुर।
चापी लगायो नि त भन्न भन्दा नि यो झन् होइती गरेर बोल्न आउँछ त के।
अस्ति म उलेनको माथिको गुम्बा नि उकालो हिँड्दै गएर चापी लगाएको।
चापी लगाएको थियो हो र?
बाहिरबाट यसो हिँडेर आएको गेटबाट।
हो, यहाँ नि त्यस्तै होला नि फेरि।
होइन नि, पोहोर बाटो आउँदा पो सिधै खाएको।
हिँड हिँड, सोध्दै सोध्दै हिँड न,
कता कता जाँदा
ठिक हुन्छ भनेर।
यो जमरा हो।
जमरा राखेको, जमरा राखेको बाहिर राखेको थियो, गाईले खायो।
कता बाटो जाने, फोटो फोटो गुम्बा जाने। यता नि हो, यताबाट अप्ठ्यारो छ।
गुम्बा गुम्बा
ए बाबु शिशिर।
हाँस टन्न बसेछ हाँसहरू। ए हस्, गुम्बा यहाँबाट अगाडि गएर अनि माथि। हजुर, यहाँबाट माथि? हजुर, ल हस्, हुन्छ, धन्यवाद। यो सर्टकट होला नि, जाम के अरे अगाडि। यहाँ चाहिँ अलिक किचड धेरै रहेछ, फोहोर धेरै रहेछ, त्यही भएर त्यो अर्को उसले चाहिँ उताबाट गएर माथि जाऊ भनेर भन्दै थियो के अरे। हामी चाहिँ हिँडिराखेका हौँ यस्ता बाटामा, हामीलाई फरक पर्दैनन्।
छाता लिनु त्यो
जुम्ला बजार
छाता त अर्को झोलामा हालेको जस्तो लाग्छ।
ठिकै छ। ए अँ, बाबाको झोलामा राखेको छ छाता चाहिँ सबै।
कहाँ चोप्ता सरहरू घर?
हजुर, हाम्रो म्याग्दी।
ओहो, बेनीको म्याग्दी।
हजुर, बेनीको म्याग्दी गुम्बा।
कहाँ गुम्बा जान लाग्नुभयो?
हजुर,
यही बाटो गएर ठाडो भएर जानु।
यहाँबाट यता जाने कि?
हजुर।
देब्रे जाने यता
देब्रे भएर ठाडो एउटा रोड भेटिन्छ चिप्लोतिर नहिँड्नु, त्यही बाटोको अलि उता रोड आउँछ, सिधा हिँड्नु होला।
हजुर, ए हस्, हुन्छ, धन्यवाद।
है सर।
रिक्सा पाउनु पऱ्यो नि माथि नि फेरि। कति बजे हुन्थ्यो अरे त्यो उसले?
11 बजीतिर आयो
11 बजेतिर हुन्छ, ठिकै छ। बाटो नबिर्सिउने अहिले फर्किने।
प्यासे जाने अरे कि थारो
म गुम्बा नआउँदैछ, म त्यही टार्गेटले हिँड्न पऱ्यो नि।
कति मजाले घाम छ।
घाम तापेछन्, नुहाएछन् पर, ऊ पर चाहिँ नुहाएर यता आएर घाम तापेछन्।
यता गोठा जाने जस्तो छ।
गोठ गयो नि जहाँ गयो नि हिँड न, मान्छे भेटिहाल्ला गरी एकजना एकजना।
प्यासे छ।
यस्तै हो नै बजारी क्षेत्र, अलिकति उस छ।
यो के भगवान् गरेको होला यो
नाली के जस्तो कि यो अब पछि बाइक उडाउने होला नि त नि,
कहाँ बाइक छिर्छ तल।
होइन? पछि भन्दैछु त।
अनि यो राखेको घुमो कि जो र
के
यो राखेको घुमो कि जो हो
यहाँ माथि ताल जाने माथि ताल जाने सिँढी। ल हेर्नुहोस् त, एउटा रुखलाई, सिँगै रुखलाई यसरी माथि
जो नि
चढ्ने बनाएको यो बोकेर ल्याउनु नि कति गाह्रो भएको होला त्यति बेला होइन, यति ठुलो। नानु माम खायो। पुरानो पुरानो घरहरू यतातिर चाहिँ देख्न सकिने रहेछ बरु चाहिँ है।
जान्छ।
अटो त जान्छ होला के अरे फर्किने।
टेम्पो के टेम्पो अटो वहीँ पाइन्छ,
माथि पाउँछ र टेम्पो?
माथि पाइन्छ।
पाइँदैन नि माथि त होइन, तलबाट लिएर गएको भएपछि हो कि। हिँड्यो हिँड्यो अगाडि।
म त रिक्साले टेम्पोलाई
अटो भन्ने नि त हुन्थ्यो नि, auto tempo, auto tempo, moto tempo. किन गाह्रो भएर?
आयो वा हुन्छ है।
आइयो आइयो भन्नुपर्छ नि त्यसो भए त।
ल आउँछ छोरी। के देखिन्छ।
के जुम्लाको साग हो नि यो जस्तो साग होला के थाहा। के हो रे? तमाखु? ए तमाखु हो रे काँचो।
काँचो पात जस्तै
हाम्रोतिर त अर्कै पत्ता हुन्छ नि त हाम्रोतिर। तमाखु
काँचो भन्छ नि त्यसलाई।
काँचो पात हजुर। दाँते ओखर त होला नि यिनीहरू सबै। हाम्रो म्याग्दी हजुर। हजुर सुन्नु भएको थियो, जानु भएको थियो?
केही सुनिएन, सुनेको छु मात्रै, गएको छैन।
सुनिएन? ए यता मुक्तिनाथ जाने बाटो त थाहा सुन्नु होला नि।
मुक्तिनाथ त माथि के अरे
मुक्तिनाथ जाने बाटोमा पर्छ हजुर, मुस्ताङ जाने बाटोमा पर्छ।
ए त मुक्तिनाथ त गएका छौँ, अब गाडीमै गयौँ, गाडीमै आयौँ।
ए ए त्यही भएर याद भएन होला।
गुम्बा हेर्न आउनुभयो?
हजुर गुम्बा हेर्न आएको बाटो त यही हो नि होइन? हस् हुन्छ, धन्यवाद। हाम्रो पुरानो घरहरू ए हाम्रो होइन यहाँको। तम्रै पछि आउला भन्ने के अरे यिनलाई के थाहा?
यो त सुन्दर मन पर्छ होइन।
कुबिन्ड लाई रे, कुबिन्ड पक्का पारे, कुबिन्ड पक्का पारेको वा
माथि
यस्तै हो नि होइन त। अझै यतातिरको घर चाहिँ मैले भन्थेँ नि हिजो, हगै पाल्नेहरूले चाहिँ तिन ताले बनाउँथ्यो अरे क्या पहिलातिर, गोठ बनाउनु नपर्ने हिसाबले के तल्लो तालामा चाहिँ उस राख्ने के अरे गाई बस्तु राख्ने, बिचको तालामा चाहिँ आफूहरू बस्ने, त्यो भन्दाखेरि माथि चाहिँ अन्न राख्ने, अनि माथि छतमा चाहिँ माटोले ढलन गरेको हुन्छ के अरे, त्यहाँमा चाहिँ घाँस दाउरा राख्ने त्यस्तो हुन्थ्यो अरे क्या।
हुनु
लगभग सकिसक्यो भनौँ अब जुम्ला।
माथि खरालो नि
29 मिनटको भिडियो भइसक्यो रहेछ होइन। अब हामी चाहिँ जाउँ यहाँ आएर अलमल पऱ्यो, मान्छे नि भेटिएन।
होला नि।
यतातिर जाऊँ न, जुम्ला बजार यही हो कि रे।
माथि देखिन्छ।
हिँड हिँड माथि गएर रोड छ कि रोडमा तेर्छ होला, जाने होला नि। लगभग बजार पनि लगभग सिद्धियो होइन। यही दाँत्यो स्याउको, यो स्याउको रुख, यो बिचको चाहिँ दाँते ओखरको रुख होइन। सर गुम्बा जाने बाटो यही हो।
हस् धन्यवाद। यतै हो रे, यतै हो रे। भिडियो धेरै लामो भयो, यहाँबाट माथि पुग्दैछ म चाहिँ पज गरेर राख्छु र 30.5 मिनट भइसकेछ, भिडियो लामो हुन्छ। 9 बजे हिँडेको, लगभग 42 मिनट लाग्यो यहाँ आइपुग्दाखेरि। गुम्बामा आइपुग्यो। गुम्बा घुम्न पाउँछ होला नि होइन?
हजुर पाउँछ हजुर, ठिकै लाग्छ।
टिकट लाग्छ?
हजुर
ए 4जना टिकट बनाइदिनु।
80 रुपियाँ चार्ज।
80 रुपियाँ। खुजरा छ नि त सँगैको? ए बाबासँगको यहाँ
टोइलेट हो,
हजुर जानुहोस्, जानुहोस्।
टोइलेट।
के? ए अँ त्यहाँ उता
ए त
लाउनुहोस्। एउटाको 20 रुपियाँ होइन?
10 रुपियाँ छ।
हेलो भन्ने
यहाँ त 100 रुपियाँ मात्रै रहेछ कि
ए आमालाई सोधेको,
ए
100को दियो भयो त नभए।
सयको पनि छैन कि।
झोला यता।
50को छ त्यो, 50 दियो। ए 80 लिनुहोस्। ल ल फाइनल्ली तलबाट हिँडेको लगभग 45 मिनटमा चाहिँ हामी यहाँ गुम्बामा आइपुग्यो। यहाँ गुम्बामा तपाईँहरूले देखिसक्नुभयो, एकजनाको प्रति व्यक्ति 20 रुपियाँको दरले यहाँ टिकट लाग्दो रहेछ। टिकट काटिकन हामी चाहिँ आइसक्यो अगाडि गुम्बामा। पहिला एक राउन्ड लगाउँछौँ, त्यसपछि फोटोसोटो खिच्छौँ। आमामा कस्तो राम्रो दृश्य देखिएछ यार, माथि छप्प छप्प बादल होइन। अनि यताबाट टक्क हिँड्दै हिँड्दै आउँदाखेरि यहाँ चाहिँ बुद्धका विभिन्न अवतारहरू देखिँदो रहेछ। अलि जुममै ल्याउनु पर्दो रहेछ, सिसा बाहिरबाट चाहिँ सिसा लगाएको भएर यस्तो अलिक क्लियर आउँदैन रहेछ। यो चाहिँ है माने घुमाउँदै घुमाउँदै बुद्धहरूको यो माने घुमाउने चाहिँ के उसो ओइल हालेको रहेछ, कस्तो मजाले घुम्छ त। बाहिरबाट अगाडि घुम्ने त उताबाट यता उता पसेर। यो हो जुम्लाको भन्नुपर्दाखेरि गुम्बा। यहाँभित्र चाहिँ यस्तो यो चाहिँ माटोले बनाएको जस्तो देखिन्छ है, यिनीहरू सबै माटोले बनाएको छ। उताको चाहिँ मूर्ति नै भइहाल्यो। यिनीहरूको पनि केही न केही विशेषता महत्त्व छ होला। ल अब यहाँबाट एक पटक जुम्लाको दृश्य हेरौँ है त। यो हो जुम्ला बजार। कता गयो एयरपोर्ट? ए एयरपोर्ट उता, एयरपोर्ट यता, अनि यिनीहरू चाहिँ घरहरू यता यता भइहालिन्। शान्ति हो, शान्ति स्तूपा भनेर हाम्रो पोखरामा चाहिँ पनि छैन स्तूपा।
गुम्बा बाबाहरू चाहिँ यहाँ यो माने घुमाउँदैछन्, माने घुमाई आइवरी। आउनुहोस् त, आउनुहोस् त, यता आउनुहोस् त, उता धेर नभुलौँ त।
हजुर भन्नुहोस् त।
अब यहाँ चाहिँ के गर्नुहुन्छ त तपाईँले? टिकटक बनाउनुहुन्छ?
मैले यसोहरू गर्ने होला म
टिकटक बनाउने, भिडियो बनाउने होला होइन? अब एकछिन ए
दुईजनालाई नचाउने हो बेसी
दुईजनालाई नचाउने हो।
टिका देखाइदियो।
है
पैसा चाहिँ यही हो कि
हामीले काटेको हो त्यो त, तिमीहरूको नहेर्ने भनेर काटेको टिकट हो त्यो त।
पनि।
जुम्लाको दृश्य अब देखाइसक्यो तपाईँहरूलाई। अब एकछिन यहाँबाट चाहिँ भिडियो सिडियो बनाउँछौँ, अनि एकछिनपछि फेरि लाग्नुपर्छ। फेरि अहिले गाडी बनिसक्यो भने फेरि हतार हतार हुन्छ दौडिनलाई, त्यही भएर हामी चाहिँ अब लाग्छौँ टिकटक बनाउन। बाबाले त गजबले पूजा गरे त।
बुद्धको के अरे दियोलाई दर्शन गर्ने
लु बा आमा र
बामा र काम नलाग्ने काम थाल्यो।
सुन्दै सुने छैनन् कि हो र आमाले त। के भन्दै टाउको र हल्लामलाई के अतनी मुख नि खोल्दैन नै छ अरेको अतनी।
छ अटैलाई साह्रै जनता आएको
सिनेमेटीमा हो बाबा के नाकुली कोट्याउँदै
नानाको अट्यो के अरे सुन गर के
सानो राखेको छु।
जाउ न बा, अनि फेरि के हानेको मलाई भन्दै जाउ न।
नुनेलो नुनेलो
के भन्नुको नि हुँदो हो
कस्तो
बाले के नाकुली
म नाक कोटेन, तिमीलाई के भयो? मेरो नाम मैले
हाल नजिक जाउ न, हाल नजिक जाउ न।
भिटीलाई बजाइदिउँला। मैले नाक कोटेन, आफूलाई के भयो
लु यहाँ
अर्कोको नाक कोट्याइदिने, आफूको नाक कोट्याइदिने।
लौ अहिले एक घन्टा चाउचाउ किनेर खाऊ, एक घन्टा चाउचाउ किनेर खाऊ अहिले।
अलि मिठी खाने होला नि त्यो चाउचाउलाई के गर्ने हो?
यो अहिले बाबुलाई दिने।
पैसा नि पायो त यिनीहरूले त।
ल अब सुटिङ गर्ने।
यहाँ चाहिँ स्तूपा छ होइन, स्तूपाको ए स्तूपा रे यो गुम्बाको यता सरकारी कार्यालयहरू रहेछ। यता जुम्ला बजार भयो। अनि यहाँ चाहिँ यो उस है के को मन्दिर हो है त्यो चाहिँ थाहा छैन, सायद कोट पूजा जस्तै के केही न केही रहेछ यहाँ चाहिँ। बाबिरा मष्टको मन्दिर, बाबिरा मष्टको मन्दिर रहेछ यहाँ होइन। यस्तो उसहरू के हो होइन, यस्तो काठको रहेछ फेरि नक्साहरू सबै, त बाघहरू के के छ होइन, सबै काठको रहेछ। यतातिर पनि घुम्न आउनु होला तपाईँहरू होइन। रातो सेतो ध्वजाको उसको चाङ देखिन्छ यतातिर। मन्दिर भने यस्तो रहेको छ ठ्याक्कै यो सरकारी कार्यालयहरू भएको ठिकै तल रहेछ है। यो चाहिँ एकदमै ठुलो सल्लाहको रुख।
र यतिखेर चाहिँ हामी जुम्ला घुमिसकेपछि तातो पानीतर्फ लाग्दैछौँ। आजको हाम्रो यात्रा चाहिँ रुकुमकोटको
रहेको छु। रुकुमकोट नपुग्दै, तातो पानी नपुग्दैसम्मको साइड साइडमा बसबाट देखिएको दृश्यहरू चाहिँ तपाईँहरूलाई म यसरी देखाउँदै जानेछु। हेरेर साथ दिनु होला है त। अनि तल तातो पानी आइपुगेपछि तातो पानीको दृश्यहरू पनि देखाउने।
स्याउ त यहाँ रहेछ।
त्यो जुन संस्कार आयोगले त हुँदैन भनेर उनीहरू यता आएको
गाई त
यहाँको मान्छेहरू
नेपाली हो, नेपाली।
गाडी चलाएको
अनि यहाँबाट
होइन, हाम्रोतिर नि हो।
बढ्दै गयो। हाम्रो अब चाडबाडहरू उयोहरू हामी त गाई खान त नसक्ने।
मलाई त्यस्तै लाग्नु पहिला, तर सोधेको होइन रहेछ। 2-3 2 लाख कि 10,000 सेकेन्ड ह्यान्ड किनेर लिएर गएको।
भनेपछि यो पाकिस्तान मुसलमान भयो, ऊ चाहिँ हिन्दू। इन्डिया हो, पाकिस्तान मुसलमानले त खान्छ त नि, हिन्दूले त खाँदैन।
पाकिस्तानले त खान्छ।
हिन्दू जति त्योसँग लड्न नसकेर यता आयो, यताबाट नि बढ्दै बढ्दै उता गयो।
अहिले घाँस काट्ने अनि
चितवन जिल्ला नै
स्याउवा बनाएर हिउँ
पकाउ बनाउने कि पराल हुँदैन त यहाँ।
त्यति भरतपुरमा त यस्तो दुई चारवटा घर यसो त पहिला
घाँस यसरी सुकाएर मजाले
हिउँ पर्दाखेरि
गाउँतिरका मान्छे हिन्दू इन्डियामा व्यापार गर्नु जाने भएको भएर
यही तल्लो जुम्लामा नि
यहाँ पनि
दुई चारवटा घर नारायणघाटमा, नभए चितवन जम्मा
माथिको मान्छेहरू त यहाँ आउँछ।
गाईहरू अब छाना उसले माटोले खाएको
घाटा थियो। आएर 11 सालबाट 13 सालसम्म त 120 पैसा 2 बिघा जग्गा ओटेर बस भनेर दिएको 120 रुपियाँ। कतिले त ओटे त 120 रुपियाँ त भालुहरू किन्ने भनेर के के किन्ने गोठ बनाउने भनेर अनि के हातेर बनाउने हुरु हुरु हिँडेको। अनि 13 सालबाट 20-19 सालसम्मकाले चाहिँ 2 बिघा जग्गा पाए चितवनमा।
रुकुमको पारिपट्टि जिल्ला,
त्यही रुकुम
रुकुम र रोल्पा बोर्डर हो क्या।
त्यही बाटो
भन्दा टाढा
रोल्पा अब त्यो बाटो गर्नुपर्छ बोर्डर त्यो
फेरि पछि गएर स्याउ ल्याएर
मलाई मिठो लाग्यो कि त्यो स्याउ।
मिठो छ त, बक्स
त्यो अर्को ठुलो खाएको मिठो लागेन।
कति रुपियाँ दिनु? 80 रुपियाँ।
120 रुपियाँ त ठुलोको, सानो 80।
सानो ल्यायो सानो मिठो छ।
मलाई सानो गुलियो रहेछ।
त्यहाँबाट सुर्खेत 223 किलोमिटर भनेको होइन आज
235।
235।
ए 35।
भिडियो बनाऊ न, भिडियो बनाऊ यहाँतिर। हे भगवान्,
उनी अगाडि बसेकी नानीले त सर बनाउँदै गयो।
हड्डी हल्लियो कि
हजुर हल्लियो
एउटा सुरुवाल उता गयो नि, यहीँबाट गयो, यहीँका मान्छेले लिएर गएको आफ्नो पैसा।
हात हल्लिन्छ कि
सबैभरि
त्यो सुरुवाल
भाषा सही नेपाली
यहाँ व्यापार जाने जस्तो
नेपाली भाषा
उहाँहरू नेपालमा
सुरुवाल बुवा कुन मान्छेले एउटा सुरुवाल भइरहेको छ, बुवा रहेछ, आसपेट लगाएर काम गरिरहेको।
जुम्लाको सिंहबाट
त्यसो सिकाएर नाम मिलेको। भान्जाले खोला भुसुन छोडेर आउँछ नि राजा।
म यहीँ आउनु पर्छ, त्यो भएर आएँ। उही छ सुरिन्द्र छ, त्यहाँ किङलाई अरू सबै छ त्यहाँ। सुरिन्द्र एक्लै रहेछ कि आज।
आज चाहिँ यहाँ परालको सट्टा
देख्न आयो भने
यहीँको बाटोमा त छतमा बस्ने फिल हुँदैन नि, छतमा बसेर जताततै हेर्दै हिँड्ने।
यो बुढाले डबल पोल्न आएको छ।
पोको पारेर त्यो घाँस कि डुडो बनाउने क्या।
त्यो पराल जस्तो।
सर्ट आउँथ्यो यार
हजुर।
जुम्लाको मान्छेहरू नेपालमा जाँदाखेरि सर्ट आउँथ्यो।
यहीचोटि स्विपर चलाइदिनु न अगाडि।
शिवाजीहरूले तिनीहरू जुम्ला
अगाडिको त्यसले त झन् यो फोहोर त्यो धुलो होइन, झन् लतपत बनाइदियो नि त, पानी छैन नि त।
हिजो यहाँ बिहा भएको रहेछ, त्यही भएर मान्छेहरू सबै यता आयो क्या। त्यहाँ अगाडि गेट बनाएको छ। ल टिकटक
त्यो अगाडि भयो भने
हाट होला कि आज त्यहाँ बजार हो।
यो बेलुका पनि हिँडिरहेको छ नि त सेरा मान्छे।
यस्तै केही छ होला।
हाट बजार हो नि यो। हाट
हाट बजार लाग्छ खालि। हाट
होला नि।
काटेको ठाउँमा
यहाँ दुर्गा माध्यमिक विद्यालय रहेछ। चलिरहेको छ।
यत्रो अटो छ त, मान्छे नपुगेर हो कि।
रिजर्भ पऱ्यो भने 4जना
ल यति बेला चाहिँ हामी ठ्याक्कै जुम्लाको तातोपानी गाउँपालिकामा आइपुग्यौँ होइन। यहाँ चाहिँ तातोपानी रहेछ। हामी एकछिन तातोपानी भित्र जान्छौँ, भित्रपट्टि। यहाँ तातोपानी भन्दाखेरि बाहिरको दृश्य चाहिँ तपाईँहरूलाई देखाउँदैछु है त। हाम्रो ग्रुपहरू यही हो, सबैजना चलेर आएका छन्। हाम्रो गाडी पनि यही हो, हामी चाहिँ अगाडि बस्छौँ है त। एप डिलिट गरिदिएँ, स्टोरेज फुल भयो। त्यो उसको गरिन र हेरेर आउन कस्तो बनाएको रहेछ, उताको कस्तो छ यताको कस्तो छ। यहाँको गाउँहरू हेर्नुहोस् त। कुन डाङ्गीबाडा, डाङ्गीबाडा यो दुइटै एउटै हो बुवा, यो पनि एउटै हो।
डाँगी गाउँ। हजुर, यो सुन्दर गाउँ।
सुदर गाउँ, सुदर गाउँ यता चाहिँ डाङ्गीबाडा।
हजुर,
यहीँ ओटर पटनी
यो चाहिँ तातो पानी, तातो पानी बजारा आइएछौँ हामी अहिले। तातो पानी धारामा स्वागत गर्दछौँ भनेर एउटा गेट बनाउनु भएको रहेछ होइन। यहाँबाट तल तातो पानी कुण्डमा जाने, कुण्डमा चाहिँ म एकछिन पछि जान्छु। यति बेला चाहिँ यताको दृश्यहरू हेर्नु होला है त। अलिकति म परसम्म जान्छु, पर पुगेर फर्केर आउँछु है। तातो पानी बजारको दृश्य तपाईँहरूलाई देखाइरहेको छु अहिले म यतिखेर। लगभग भ्याइयो, यहाँबाट त्यो घरसम्म मात्रै छ होइन। यहाँबाट उता जाने ठाउँ छैन। ठाउँ छैन भन्दा पनि उता चाहिँ घरहरू चाहिँ छ, तर त्यहाँबाट तल झर्ने बाटो चाहिँ छैन होला सायद सम्भवतः। त्यही भएर म चाहिँ यहाँबाट रिटर्न हुन्छ। तातो पानी कुण्ड चाहिँ यहाँ तल रहेछ है। कुण्ड चाहिँ म एकछिनपछि कुण्डमा जान्छु। आमामा, माथिको दृश्यहरू हेर्नुहोस् त, त्यो रमाइलो ठाउँ छ। आयो ए बल्ल नुहाउन जान लाग्यो हो?
घर किन फेरि सोनी नखेर भनिकन आउनै लाग्यो नि।
हो, घर गएर आउने फेरि। ल ल आऊ। यता चाहिँ नुहाउने ठाउँ होला सायद है। ए तल तातो पानी कुण्डमा छिरेर आइसकेपछि नुहाउने। यति बेला चाहिँ म तातो पानीमा आइसकेको छु। कुण्ड चाहिँ छैन क्या यतातिर, सबैजना आफ्नै आफ्नै उसमा व्यस्त हुनुहुन्छ यतिखेर चाहिँ है। ए कुण्ड रहेछ यतातिर, एउटा मात्रै रहेछ क्या कुण्ड। यहाँबाट त्यति साह्रो उस्तै देखिँदैन है। माथि बिचमा चाहिँ रोड छ होइन, सबैजना ग्रुपिङ नाच हुँदैछ, खोला कल कल बगिरहेछ है। यहाँ चाहिँ खासै ऊ छैन रहेछ, उताको जस्तो ठुलो कुण्ड चाहिँ छैन रहेछ है। यही सानो कुण्ड रहेछ एउटा। अनि माथि नुहाउनेहरू चाहिँ धाराहरू चाहिँ प्रशस्तै रहेछ, नुहाउनको लागि चाहिँ बनाइएको रहेछ। तर उसको लागि चाहिँ त्यो तातो पानी कुण्ड पस्ने त्यो यताउता चाहिँ त्यो चाहिँ छैन रहेछ। यहाँको दृश्य चाहिँ यही हो है त। तेर्सो हो अरे मेरो त फेरि। यता युट्युबमा हाल्ने भिडियो लागेको।
हजुर।
हामी चाहिँ अहिले तातो पानीको भित्री गुफा ए भित्री गाउँ घुम्नु निस्केछौँ। हजुर हुन्छ हुन्छ आउँछु। यो उरे तम्बाखु के अरे काँचो पात हुन्छ होइन हामीले दिएको लटरम्मै। कसले खाने आउने, कसले खाने आउने? हाम्रो खाने हो। नाम के हो तिम्रो? अस्मिता। अस्मिता के दुरा? अस्मिता दुरा। ए ए स्कुल छुट्टी छ कि जान्दैनन्? छुट्टी छ। कतिमा पढ्छौ? 5 7मा? ए ल ल। मान्छे आइसक्यो रे रे? आइन्, यिन पनि आइन्। मान्छे आइसक्यो आऊ भन्दैछ तलबाट आमैले।
आफूको मात्र घुम्नु
हामी पनि घुम्ने आउन्, गाउँ गाउँ घुम्ने आउन्।
यसो।
आमामा
के रहेछ नि?
हेर्ने हुन्। ए यहाँ ऊ रहेछ गाई गोठा, गाईगोठ माथि घर बस्ने मान्छे बस्ने स्याउ होइन, त्यो अनार जस्तो छ त। ए यहाँ त ऊ रहेछ ओखल, ओखल रहेछ तर पुरानो, सायद प्रयोग गर्दैन होला नि।
यो छानामाथि आइज।
छानामाथि आइज। किन
ओ यहाँ खिच्ने हुनुहुन्छ उता, यहाँ माथि चढ्नु पाउँछ?
खोइ थाहा छैन, यहाँ चाहिँ पाउँछ होला नि, माथि त पाउँदैन होला हौ। स्याउका बुटा,
तपाईँहरूको गाउँ राम्रो छ। पोखरा
यो दाउराको च्याङ होइन, दाउरा कति मजाको
हो, घुम्न आएको। हजुरहरूको गाउँ एकदम राम्रो रहेछ।
पारी।
यसो बसौँ है हामी, यसै खिचौँ है।
हुन्छ हुन्छ,
ल्याउनु
खोकायो त।
ले।
ठिक छ नि भिडियो
राम्रो छ, सुटिङ चल्दैछ यहाँ।
राम्रो छ सुटिङ गरेको त। त्यो माथिको डाँडामा जानु मन लाग्छ
यसो माथि डाँडा जानु मन थियो कि रे।
उतै भयो। घुमाइ पारितिर चाहिँ नयाँ नयाँ घरहरू रहेछ, पुरै नयाँ। यहाँ चाहिँ पुरानो घरहरू एकदम राम्रो रहेछ, राम्रो लाग्यो।
अलि ठुलो लाग्यो, अलि सानो लाग्यो।
नमस्कार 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 हो नमस्कार हो
नमस्ते गर न, खै नमस्ते गर
नमस्ते।
बाई बाई गर ए ए बाई बाई।
बाई भन बाई भन।